निःशुल्क स्वास्थ्य उपचारमा बालेनले उतारे विशेषज्ञ डाक्टरहरूको जम्बो टोली, स्कुललाई नै अस्पताल बनाई एकै दिन 2000 बढीको गरे उपचार।
10 जना बालेन जन्मिदिउन् प्रभु, हाम्रो देश स्वर्ग हुन्थ्यो।
हस्पिटलै जस्तो भइरहेछ यहाँ, एकदमै बिहानदेखि भिड लागिरहेछन्।
भरोसा हस्पिटल टोटली नै यहाँ देखिनु भएको छ तपाईँले।
हुने खानेले त जहाँ गएर जति हजार पनि गर्लान्, नहुनेको लागि यस्तो स्वास्थ्य शिविर 3 महिना 6 महिनामा भइदियो भने उहाँहरूको लागि चाहिँ धेरै राहत हुन्थ्यो क्या।
यस्तो बेला बेला गर्नुपर्छ, किनभने अहिलेको समाज सुधार भनेको यही नै हो। बुढाबुढीलाई हेर्ने, कमसेकम महिनामा एकचोटि यसरी जाँच दियो भने मान्छेले दुःख पाउँदैन।
धेरै धेरै धन्यवाद भन्नु छ, यस्तो काम त भइरहोस्, हामीलाई सधैँभरि सुविधा पनि हुने होइन।
स्वास्थ्य ठिक छैन भने केही गर्न सकिँदैन, आय आर्जन गर्न सकिन्न। शरीर स्वस्थ हुनु पर्यो नि त होइन, पहिलो नम्बरमा।
काठमाडौँ महानगरपालिकाको सबैजना जो पनि आएको जो बाहिरको मान्छेहरू नि निःशुल्क उपचार हुन्छ।
मलाई यो पत्थरी पनि छ भनेको छ, अनि एकदम ग्यास्ट्रिक भइरहेछ, अनि त्यही भएर जचाउन आएको। मेरो आमालाई पनि बोलाउँछु, आमालाई पनि यो ढाड पोल्या के के भन्दै हुनुहुन्थ्यो, आमालाई पनि बोलाउँछु।
वेलफेयर स्टेटको हो कन्सेप्टै यही हो, माने जनताले दुःख नपाइकन टाइम टाइममा हेल्थ चेकअप गर्न पाउन्, खान नपाउने भन्ने कुरा बेग्लै कुरा हो, तर हेल्थ चेकअप हुनु पर्यो।
डाक्टरको फी नै अहिले कति महँगो भइसकेको छ नि त होइन, 500-600 रुपियाँ फी छ।
उस्तै हस्पिटलमा हजारसम्म छ
कुनै कुनै हस्पिटल होइन, मैले जनरली भनेको, जनरली 500 घटी कुनै डाक्टरको फी छैन।
दर्शकवृन्द, यो दृश्य कुनै अस्पतालको होइन, यो त काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले भरोसा अस्पतालसँगको सहकार्यमा गरेको निःशुल्क स्वास्थ्य शिविरको हो। 55 जना भरोसा हस्पिटलको टोलीसहित सञ्चालन गरिएको यो शिविरमा 2000 भन्दा बढीले एकै दिन चेकअप गराएका छन्। महँगो पर्ने स्वास्थ्य सेवा घर आँगनमै, त्यो पनि निःशुल्क पाउँदा सेवाग्राही भने दङ्ग परेका छन्।
यस्तो त भइरह्यो हुन्थ्यो, कस्तो आनन्द भयो, यो सबै कुरो एउटै चाहिँ नि कम्पाउन्डमा एउटै सुविधा पाइयो। अब त्यो हुनाले गर्दाखेरि जुन डाक्टरले चाहिँ जुन डाक्टर कहाँ हुन्छ त्यो यति नम्बरमा जाऊ भनेर पठाइदिएको छ नि त। अनि त्यसले गर्दाखेरि सबै एकै ठाउँमा सुविधा भयो त यस्तो कार्यक्रमहरू चाहिँ बेला बेलामा भइदिरहेको हुन्थ्यो।
टाइम टाइममा गर्नुपर्छ। यो महँगो स्वास्थ्य सम्बन्धी धेरै महँगो छ, सर्वसाधारणले हस्पिटल जान पनि भ्याउँदैनन्, गाह्रो हुन्छ, हाम्रो खर्चिलो छ कि यो चाहिँ सानोतिनो हामी ठुलै परे मात्र हस्पिटल जान्छौँ। अब टाइम टाइममा आफ्नो स्वास्थ्यको लागि चाहिँ गर्नुपर्छ। महानगरपालिकाको यो एकदम सराहनीय काम छ। अब कतिपय विरोध गर्नेहरू पनि हुन्छन्, राम्रो गर्ने ठाउँ नराम्रो कुरा आउँछ, राम्रो गर्नेलाई मौका दिनुपर्छ।
सरकारीमा भिडको कारणले मान्छेहरूलाई जान अप्ठ्यारो हुन्छ भने प्राइभेटमा चाहिँ कस्टको कारणले जान अप्ठ्यारो हुन्छ, खर्चको कारणले। त्यो अब यस्तो खालको निःशुल्क शिविर गर्दाखेरि चाहिँ के हुन्छ भने धेरै मान्छेहरूलाई चाहिँ बेला बेलामा यस्तो खालको शिविर विभिन्न ठाउँमा गर्दाखेरि चाहिँ धेरै किसिमका रोगीहरू जसले चाहिँ विभिन्न कारणले देखाउन पाएका हुँदैनन्, डाक्टरसँग भेट गर्न पाएका हुँदैनन्, उनीहरूको लागि त एकदमै राम्रो हुन्छ।
जनताभन्दा माथि काठमाडौँ महानगरपालिकालाई केही छैन।
छैन, हाम्रो म्यान्डेट पनि त्यो थियो। हामी चुनाव लड्दाखेरि नै हामीले जुन घर घरमा गएर जुन एउटा भोट माग्दाखेरि उहाँहरूलाई हामीले जुन वचन दिएको थियौँ तपाईँहरूलाई यस्तो यो सुविधा हुन्छ भनेर, त्यो पनि हामी चाहिँ नि त्यसको लागि पनि हामी चाहिँ लाग्नै पर्छ।
बालेन शाहको त म यो एजमा अहिले आएर यति उत्कृष्ट मान्छे पृथ्वीनारायण शाह जस्तो लाग्छ मलाई।
के चेकअप गराउन आउनुभयो?
हजुर, म यही अलिअलि चेकअप गराउने, पेट दुखिरहेको थियो, सुविधा पाइरहेको छ अहिले, राम्रो गर्नुभएको छ नगरपालिकाले।
पेटहरू दुख्ने दिदी, के चेकअप गराउन आउनुभयो?
सबै सुगर प्रेसर।
सबै तपाईँ रोगी हो सुगर प्रेसरको?
त्यस्तो त छैन।
के आज निःशुल्क हुँदाखेरि एकचोटि हेरिहालौँ न त भनेर।
महानगरपालिकाले दिएको यति ठुलो सेवा होइन, किन छोड्ने हामी महानगरपालिकाभित्र बसेर।
के चेकअप गराउन आउनुभयो दिदी?
सुगर प्रेसर।
सुगर प्रेसरको बिरामी त होइन नि तपाईँ?
हो।
हो। ए अहिले कस्तो मात्रामा, कति मात्रामा छ भनेर हेर्न आउनुभयो?
गल्छ अनि सबै गल्छ हजुर, धेरै खुसी लाग्यो हजुरलाई, धेरै धन्यवाद दिन्छ।
के चेकअप गराउन आउनुभयो?
Sugar pressure.
Sugar pressure, प्रायः सुगर प्रेसर है, उमेर बढे सँगसँगै नेपालीहरूलाई लाग्ने साझा रोग। के चेकअप गराउन आउनुभयो तपाईँ चाहिँ?
म होल बडी।
ए अनि ठिक छ यो काठमाडौँ महानगरपालिकाको काम?
एकदम ठिक छ।
के चेकअप गराउन आउनुभयो आमा?
म त यो घाँटी दुख्छ, टाउको दुख्छ, पेट पनि अलिक गडबड छ।
ए हजुर, कति वर्षको हुनुभयो?
म 60 वर्ष।
60 वर्ष, 60 61। हजुर, के चेकअप गराउन आउनुभयो दिदी?
म पनि अब यहाँ चाहिँ यो यस्तो शिविर आएको छ अरे भनेर अहिले म यहाँ धुम्बराईबाट भर्खरै आइपुगिरहेको छु कि।
ए।
अनि अब यहाँ अब के चेक गराउने, अब यस्तै।
ठिक छ नि यो महानगरपालिकाले गरेको?
एकदम ठिक छ, एकदम रमाइलो, एकदम राम्रो।
सुगर प्रेसर अनि त्यसपछि प्रोस्टेटको हुँदैछ।
सुगर प्रेसर भयो, ठिक छ नि?
छ, अब फेरि टेस्ट गराउनुपर्छ, अर्को टेस्ट गराउनुपर्छ भनेर।
अहिले चाहिँ ठिक रहेछ कि रहेनछ तपाईँको सुगर?
अहिले सुगर अलि हाई छ, प्रेसर नर्मल छ।
अलिकति हाई छ।
साधारणतया फिजिसियनहरूसँग, इएनटीको डाक्टर साहबहरूसँग अनि गाइनेको डाक्टर साहबहरूसँग चाहिँ धेरै बिरामीहरूले सुविधा चाहिँ उठाइरहनु भएको छ। अनि हाम्रो सर्जिकलमा पनि केही बिरामीहरू आउनुभएको छ। अनि मुटुको रोगको, अनि इएनटीको होइन, अनि छालाको, अनि सबै खालको बिरामीहरू आउनुभएको छ र उहाँहरूले चाहिँ यहाँको चाहिँ स्वास्थ्य सेवा उपचार चाहिँ को आनन्द चाहिँ उठाइरहनु भएको छ। नेपालभरको केसमा चाहिँ कस्तो हुन्छ भने विभिन्न ठाउँमा यस्तो खालको शिविर बेला बेलामा गर्न जरुरी छ। यस्तो शिविरलाई चाहिँ म के भन्छु भने यस्तो चाहिँ स्क्रिनिङ भन्छु यसलाई। स्क्रिनिङ भनेको चाहिँ रोग भइरहेको तर पत्ता नलगाएको होइन, त्यस्तो खालको स्क्रिनिङ चाहिँ यसबाट चाहिँ हुने भएको भएर देशव्यापी रूपमा चाहिँ यस्तो खालको शिविर हुन, निःशुल्क स्वास्थ्य शिविर हुन जरुरी छ र चाहिँ स्वास्थ्यका स्टेक होल्डरहरूले चाहिँ यो सरकारसँग चाहिँ समन्वय गरेर यस्तो खालको शिविर गर्न सकिन्छ र यो राम्रो राम्रो यसको युजफुल, यसको चाहिँ धेरै राम्रो छ।
मान्छेको जीवनमा सबभन्दा ठुलो स्वास्थ्य हो होइन। स्वास्थ्य बिना के छ त, धन सम्पत्ति त के होइन। यस्तो स्वास्थ्य जस्तो एउटा उसमा पनि लापरवाही गरेर मन सानो गरेर यसको मान्छे यसलाई गर्ने यसलाई नगर्ने यो सम्पत्ति त्यो भन्ने कुरै हुँदैन। एकदम यो स्वास्थ्य त अझ हाम्रो नेपालमा शिक्षा र स्वास्थ्य त यति महँगो यति उ छ नि हाम्रो भनौँ न देशभरिमा, यो उसमा वर्ल्डमै। यहाँ हामीले चाहिँ के आह्वान गर्न चाहन्छु भने केन्द्र सरकारसँग पनि स्वास्थ्य र शिक्षामा चाहिँ नि एकदमै ध्यान दिएर यसमा मात्र सहज गऱ्यो भने हाम्रो विदेश जानेहरू पनि धेरै युवाहरू धेरै रोक्छन्, यो दुइटामा कन्ट्रोल भयो भने।
हजुर, हो,
भरोसा हस्पिटल टोटली नै यहाँ देखिनु भएको छ तपाईँले। अहिले चाहिँ हामीले चाहिँ भरोसा हस्पिटलसँग वडा कार्यालयको उमा संयोजनमा चाहिँ हामीले बृहत यो निःशुल्क स्वास्थ्य परीक्षण तथा औषधि वितरण कार्यक्रम राखेका छौँ। त्यसैलाई चाहिँ तपाईँलाई आज स्कुल चाहिँ हस्पिटल जस्तो लागेको।
उपचार गर्नुभयो?
उपचार गर्दैछु, सुरुवातमा छ।
गर्दै हुनुहुन्छ? सुरुवातमा छ। के को समस्या थियो सरलाई?
यो मेरो चाहिँ अब यो सुगर सम्बन्धी हो,
विशेष सुगरको। ए भनेको अहिले प्रारम्भिक उपचार चाहिँ हुँदैछ।
उपचार हुँदैछ।
एउटा प्रेसक्रिप्सन हातैमा छ, एउटा दुईवटा प्रेसक्रिप्सन त्यहाँ छ गराउने क्रम।
हजुर हजुर। डाक्टर भेट्नुभयो?
हजुर, एउटा डाक्टर भेटेँ, अब दुईवटा बाँकी छ।
डाक्टर भेट्नु भएको छैन? ए दुई तिनवटा थियो तपाईँको? अझ दुई तिनवटा चेकअप के के को गराउने?
तिनवटा, एउटा उसको अर्थोपेडिक अनि अर्को चाहिँ इएनटी, अर्थोपेडिक इएनटी, त्यसपछि स्किन।
ओहो,
कति राम्रो, उत्कृष्ट लाग्यो मलाई।
हो।
हजुर, यस्तै कार्यक्रम चाहिँ यसो भनौँ न 6 महिना 3 महिनामा भइदिए अझ राम्रो हुन्थ्यो। मलाई के रोग लागेको रहेछ, कस्तो अवस्थाको रहेछु म भन्ने कुरा आफ्नो स्वास्थ्य स्थितिबारे उहाँहरूलाई थाहा हुन्थ्यो कि। त्यो भएर पनि यस्तो कार्यक्रम चाहिँ म 3 महिना 6 महिनामा भइरहोस् भनेर एकदम आग्रह गर्छु। हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मात्रै होइन कि सबै वडामा होस्। बालेन शाहको त म यो एजमा अहिले आएर यति उत्कृष्ट मान्छे पृथ्वीनारायण शाह जस्तै लाग्छ मलाई। यहाँभन्दा बढी के बोलौँ, उहाँले गरेका हरेक कार्यक्रम मनपर्छ मलाई, किनभने व्यक्ति मन परेको होइन, उहाँले गरेका कार्यक्रम मन परेको।
विगतदेखि नै विभिन्न स्थानमा स्वास्थ्य शिविरहरू, निःशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गरिरहेकै छौँ। यस क्रममा हाम्रो 79 पटक यो स्वास्थ्य परीक्षण, निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम हामीले सञ्चालन गरिसकेका छौँ र केही वर्ष अगाडि, लगभग 3 वर्ष अगाडिदेखि कोभिडको कारणले गर्दाखेरि त्यो कार्यक्रम सञ्चालन हुन सकेको अवस्था थिएन। अहिले अब भरोसा हस्पिटल र महानगरको हाम्रो वडा नम्बर 10 सँग हामी समन्वय गऱ्यौँ। समन्वय गर्दाखेरि ल हामी हाम्रो आयोजनामा गरौँ भन्ने कुरो उहाँहरूले पनि गर्नुभयो र वडा नम्बर 10 को आयोजनामा हाम्रो प्राविधिक सहयोगमा यो कार्यक्रम चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। हाम्रो हस्पिटलको लगभग 55 जना छौँ हामी सबै स्टाफहरू, 25 जना डाक्टर साहब लगायत अनि सबै स्टाफहरू 55 जना छौँ।